हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ माल्टामा चाहिँ तपाईले चाहिँ कसरी जब चेन्ज गर्न सक्नुहुनेछ, कसरी चाहिँ आफ्नो कामलाई परिवर्तन गर्न सक्नुहुनेछ, यो भिडियोमा म तपाईलाई बताउनेछु। इनकेस तपाई चाहिँ माल्टा आएर अथवा चाहिँ यहाँ जब चेन्ज गर्नका लागि तपाई चाहिँ खोज्दै हुनुहुन्छ भने थाहा छैन भने चाहिँ तपाईहरुको लागि यो भिडियो युजफुल हुन सक्छ। सो बेसिकली चाहिँ तपाईले चाहिँ नयाँ काम तपाई चाहिँ परिवर्तन गर्न खोज्दै हुनुहुन्छ, काम परिवर्तन अथवा कम्पनी परिवर्तन गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ पहिला सुरुमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ यहाँको लिगल टर्महरू के के छ त्यो कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ कस्तो छ भने तपाईले चाहिँ कुनै पनि काम बिना चाहिँ तपाई चाहिँ माल्टामा बसिरह्यो भने त्यो चाहिँ इलिगल हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ काम परिवर्तन गर्नुभन्दा अगाडि धेरै कुराहरूमा तपाईले ध्यान दिनुहोस् है। सो तपाईले चाहिँ विशेष गरी म चाहिँ तपाईलाई स्टेप बाई स्टेप तपाईलाई बताउनेछु। पहिला सुरुमा तपाईले चाहिँ नयाँ काम खोज्नु होला, नयाँ काम पाउनु होला हैन, नयाँ कामको सबै प्रोसेसहरू सकाउनु होला, इन्टरभ्यू हुने, सिभी सबै भइसकेपछि जब तपाईलाई चाहिँ जब अफर लेटर दिन्छ है, त्यसपछि तपाईको कम्पनीलाई पनि इन्फर्म गर्नुपर्ने हुन्छ। सबै कुरा कम्पनीले तपाईलाई नयाँ कम्पनीलाई पहिला बताउनु पर्ने हुन्छ। सो म चाहिँ यो मान्छे हो, म चाहिँ नेपालबाट आएको हो, मलाई चाहिँ वर्क पर्मिट चाहिन्छ, सबै कुराहरू बताएर उनीहरूलाई भनेपछि चाहिँ उनीहरूले जब अफर लेटरहरू सबै दिइसकेपछि तपाईँले चाहिँ जब नयाँ कम्पनीमा चाहिँ एप्लाई गरिदिन्छ हैन, एप्लाई गर्ने कुरा आउँछ, प्रोसेस आउँछ, सबै पेमेन्टको कुराहरूदेखि लिएर जुन तपाईँलाई चाहिँ एप्लिकेसनको प्रोसेसमा आउँदाखेरि चाहिँ है, सबै एप्लिकेसनको प्रोसेसहरू आइसकेपछि तपाईँले चाहिँ पुरानो कम्पनीलाई चाहिँ तपाईँले इन्फर्म गर्न सक्नुहुनेछ, म चाहिँ यो कम्पनीबाट रिजाइन गर्दैछु भनेर भनेपछि तपाईँले चाहिँ रिजाइन गर्न सक्नुहुनेछ। सो अब कम्पनी हेरी हेरी हुन्छ, यहाँ चाहिँ मैले बुझेको होइन, कुनै कम्पनीले सजिलैसँग तपाईँलाई टर्मिनेसन दिन्छ भने कुनै कम्पनीले अलिकति किचकिच गर्ने त्यस्तो पनि हुन्छ। सो त्यो कम्पनी हेरेर हुन्छ। अनि कम्पनीले चाहिँ अब तपाईँलाई चाहिँ कम्पनीमा चाहिँ नोटिस पिरियड पनि हुन्छ हैन। सो तपाईँले कुनै कुनै कम्पनीले चाहिँ डाइरेक्ट तपाईँले म चाहिँ यसरी जाँदैछु भनेर नोटिस दिने बित्तिकै तपाईँलाई टर्मिनेसन दिँदैन, केही दिन तपाईँले काम गर्नुपर्ने हुन्छ। कम्पनीको ल अनुसार, यहाँको ल अनुसार तपाईँले उनीहरूले भन्छ तपाईँले चाहिँ यति दिन काम गर्नुपर्छ, त्यसपछि तपाईँको टर्मिनेसन हुन्छ भनेर भनेपछि त्यो अनुसारले काम जान्छ। सो कुनै कुनै एजेन्सीले चाहिँ टर्मिनेसन पनि दिँदैन हैन, सो यति पैसा माग्ने त्यस्तो पनि हुन्छ। त्यस्तो केसहरूमा चाहिँ डाइरेक्ट तपाईँले चाहिँ जब प्लसमा गएर तपाईँले आफ्नो कम्प्लेन दर्ज गराउन सक्नुहुनेछ अथवा त्यहाँबाट डाइरेक्ट टर्मिनेट गर्न सक्नुहुनेछ है। सो अथवा तपाईँसँग चाहिँ जब प्लसको चाहिँ एकाउन्ट छ भने तपाईँले डाइरेक्ट त्यहाँबाट पनि तपाईँले आफ्नो कम्प्लेनहरू लेख्न सक्नुहुनेछ, मेसेज गर्न सक्नुहुनेछ है। सो तपाईँको जब प्लस हिस्टोरी पनि सबै कुरा त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। विशेष गरी भन्न खोजेको चाहिँ नयाँ काम चेन्ज गर्दै हुनुहुन्छ भने पहिला सुरुमा चाहिँ तपाईँले चाहिँ जब पाइसकेपछि वर्क पर्मिट एप्लाई गर्ने एप्लिकेसन्सको लिङ्क आइसकेपछि मात्रै कम्पनीलाई तपाईँले इन्फर्म गर्नुहोस् म चाहिँ रिजाइन गर्दैछु भनेर। त्यसपछि चाहिँ कम्पनीले टर्मिनेसन लेटर सबै दिइसकिसकेपछि चाहिँ तपाईँले चाहिँ काम चेन्ज गर्न सक्नुहुनेछ। त्यसपछि नयाँ कामको लागि चाहिँ काम एप्लाई गरिदिन्छ नयाँ कम्पनीले हैन। सो सबै डकुमेन्टहरू के के चाहिने सबै कुराहरू चाहिँ कम्पनीले नै सबै गर्छ। मेन पुरानो कम्पनीबाट चाहिने भनेको टर्मिनेसन लेटर र FS3 भन्ने हुन्छ। सो त्यो डकुमेन्ट चाहिँ प्रायः जस्तो न्यू कम्पनीले माग्छ हैन। सो यो डकुमेन्ट चाहिँ एप्लाई गर्ने टाइम भएपछि तपाईँले चाहिँ कम्पनीलाई भनेर रिजाइन दिइसकेपछि तपाईँले चाहिँ सबमिट गर्न सक्नुहुनेछ। विशेष गरी अहिलेको अवस्थामा चाहिँ तपाईँले चाहिँ टर्मिनेट दिएको 10 दिनभित्रमा चाहिँ तपाईँको एप्लिकेसन चाहिँ एप्लाई भइसकेको हुनुपर्छ भनेको छ। त्यो कारणले गर्दाखेरि यो कुराहरूलाई ख्याल गरेर तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ जब चेन्ज गर्नको निम्ति चाहिँ है। सो मेन कुरा भनेको चाहिँ यही हो, पहिला सुरुमा नयाँ कम्पनी पाइसकेपछि जब अफर लेटर सबै पाइसकेपछि कन्ट्र्याक्टदेखि लिएर सबै गरिसकेपछि एप्लाई गर्दाखेरि एप्लिकेसनको लिङ्क आइसकेपछि मात्रै नयाँ कम्पनीलाई पुरानो कम्पनीलाई इन्फर्म गरेर तपाईँले रिजाइन गर्न सक्नुहुनेछ। पुरानो कम्पनीबाट तपाईँले टर्मिनेसन लेटर र तपाईँको चाहिँ FS3 माग्छ है न्यू कम्पनीले। सो सबै डकुमेन्टहरू दिइसकेपछि अरू डकुमेन्टहरू त तपाईँलाई के के चाहिन्छ सबै कुरा थाहा पाइहाल्छ, कम्पनीले भनिहाल्छ। मेन कुरा चाहिँ यो थाहा पाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। त्यसपछि सबै कुराहरू पर्मिट आइसकेपछि फेरि आइडेन्टिटीमा गएर तपाईँले चाहिँ बायोमेट्रिक दिनुपर्ने हुन्छ र नयाँ आइडी कार्ड तपाईँको आउँछ है। सो कामहरू चेन्ज गर्दाखेरि चाहिँ पैसा अलिकति खर्च हुन्छ, तपाईँको एप्लिकेसन फी तपाईँले पे गर्नु परिहाल्यो होइन। सो विभिन्न नोटरी गर्दाखेरिको सबै फीहरू तपाईँले पे गर्नु पर्यो। कुनै कुनै एजेन्सीले, कुनै कुनै कम्पनीले त इन्सुरेन्स पनि आफै गर भन्छ होइन। सो त्यस्तो अवस्थामा तपाईँले चाहिँ इन्सुरेन्स पनि आफैले गर्नुपर्ने हुन्छ। सो अलिकति खर्चिलो पनि हुन्छ। तपाईँसँग अपर्च्युनिटी राम्रो छ, पुरानो कम्पनी राम्रो छैन भने चाहिँ तपाईँले चाहिँ जबलाई चेन्ज गर्न सक्नुहुनेछ। सो यसरी चाहिँ तपाईँले चाहिँ माल्टामा चाहिँ नयाँ काम हैन, नयाँ तपाईँको चाहिँ जब तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। इनकेस यो भिडियो तपाईँलाई युजफुल लाग्यो भने सेयर गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।